ल हामी यो कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ है त। सो सबभन्दा पहिला म क्रिएट न्यूमा गएर सोसल मिडिया पोस्टको साइज लेख्छु। म यहाँ चाहिँ new year social media post भनेर लेखेँ। एन्ड यसपछि पिक्सलमा गएर मैले यसमा 1080 बाई 1080 को साइज लेख्छु एन्ड रेजोल्युसन 300 र कलर मोड RGB राखेर ब्याकग्राउन्ड व्हाइट राखेर म यसलाई क्रिएट गर्छु है त। र यो हाम्रो यहाँ साइज आइसकेको छ। सबभन्दा पहिला हामीले पोस्ट बनाउनुभन्दा अगाडि अथवा न्यु इयरको पोस्ट बनाउनुभन्दा अगाडि त्यसको कन्टेन्टहरू चाहिँ हामीलाई थोरै थाहा हुनुपर्छ। कन्टेन्टमा हामीले के के राख्नुपर्छ त्यो कुरा चाहिँ हामीलाई एकदम क्लियर हुनुपर्यो है। लाइक नयाँ वर्ष 2082 को शुभकामना, नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। सो त्यसको लागि सबभन्दा पहिला म टाइप टुलमा गएर एन्ड म यसमा कन्टेन्ट लेखिहाल्छु। यसमा चाहिँ म आकृति फन्ट युज गरेँ, नयाँ वर्ष जस्ट लेखेर मात्रै राख्ने। यसको पुरै डिजाइन चाहिँ हामीले थोरै पछि गर्छौँ। 2082 अनि त्यसपछि सालको हार्दिक मङ्गलमय अनि शुभकामना पनि चाहियो। सो मैले थोरै सानो गर्छु, शुभकामना। र यसपछि सबैलाई सिलेक्ट गरेर थोरै माथि सारौँ अनि यहाँ पनि फेरि म यसमा टेक्स्ट एड गरेँ, नववर्ष। म यसमा थोरै डिजाइन एड गर्नको लागि यसमा म माउन्टेन लिएर आउँछु पछाडि ब्याकग्राउन्डमा है। सो यहाँ गएर माउन्टेन सर्च गरौँ एन्ड इमेजमा गएर यहाँबाट हामीले कुनै एउटा माउन्टेन लिएर आउँछौँ है त, राम्रो टाइपको। यो ठिक लाग्यो मलाई, यो पनि राम्रो छ, यो वाला युज गरौँ, यो वाला। राइट क्लिक कपी, फोटोसपमा आएर पेस्ट एन्ड यसलाई यहाँबाट तल लैजाने एन्ड यसमा मास्क अप्लाई गरौँ है। स्मार्ट अब्जेक्ट अन गरेर मास्क अन गर्ने, ब्रसमा जाने एन्ड यसलाई यसरी हाइड गर्ने। एकदम सिम्पल छ है। यसको माथिपट्टिको तपाईँले सेटिङ देख्न सक्नुहुन्छ, फ्लो 33% छ र ओपासिटी चाहिँ 100% छ है। ब्याकग्राउन्ड म यसमा व्हाइट नै युज गर्छु किनकि मलाई डिजाइन थोरै क्लिन देखाउनु छ। र इफ हामीले कुनै कम्पनीको लोगो युज गर्छौँ भने त्यो लोगोलाई लिगेर पनि हामीले कलर खेलाउन सक्छौँ है त। ल यसलाई म थोरै माथि गर्छु, यति गरौँ। अनि थोरै तल गएर जुन हाम्रो यो टेक्स्ट छ यसको स्पेसिङलाई पनि थोरै मिलाऊँ, ग्यापिङलाई थोरै कम गरौँ, यति ठिक छ। ल अनि यसपछि यसमा थोरै म यसको साइजलाई अलिकति सानो गर्छु, त्यो ठिक छ। एन्ड थोरै तल गरौँ, यसलाई थोरै माथि थोरै टाढो। यसरी ग्यापिङहरू चाहिँ एकदम मिलाउन आवश्यक हुन्छ है। ल यो भयो। अब यसपछि 2082लाई म यहाँबाट ओरेन्ज कलर गराइदिन्छु, अल्ट ब्याक स्पेस एन्ड शुभकामनालाई म थोरै purple, dark purple, alt back space. एक्जाम्पललाई लिनुहोस् कि यो हाम्रो चाहिँ कलरको लोगो, सरी लोगोको कलर राखेको भनेर है। म यसमा चाहिँ लोगो मेन्सन गर्दिनँ, बट यदि हजुरहरूले आफ्नो लागि डिजाइन गर्दै हुनुहुन्छ भने यसमा चाहिँ लोगो राखेर गराउनु भयो भने बेस्ट हुन्छ है त। एन्ड यसपछि तलपट्टि थोरै म यसमा रेक्टेङ्गल दिन्छु, सेप हो यति। यसको म फिललाई ब्ल्याक गरिदिन्छु है त। ल यति। अनि यसलाई पनि थोरै सानो गरौँ। ल यो ओके छ। अब यतापट्टि थोरै व्हाइट स्पेस यसमा चाहिँ थोरै धेरै अलि धेरै देखिएछ। सो यसलाई म फिल गर्नको लागि दुईवटा कुरा एड गर्छु, एउटा चाहिँ लाइटिङ एड गर्छु र अर्को कुरा चाहिँ थोरै बर्ड्सहरू चाहिँ लिएर आउँ यसमा, बर्ड्स PNG। ल यसलाई फेरि यहाँ गएर राइट क्लिक सेभ एज, पिएनजीमा डेस्कटपमा लगेर म यसलाई सेभ गर्छु। फोटोसपमा जाउँ, कन्ट्रोल ओ, डेस्कटपमा गएर फेरि यो पार्टलाई सिलेक्ट एन्ड ओपन गर्ने। त्यसपछि यसलाई डाइरेक्ट हामी यता लिएर आउँछौँ है फाइलमा। एन्ड यस म्याजिक टुलमा जाने, क्लिक, राइट क्लिक गरेर सिमिलर गरेर डिलिट गर्ने, कन्ट्रोल डिलिट डिसिलेक्ट। थोरै यसको क्वालिटी चाहिँ अलि राम्रो आएको छैन, सो यसको ठाउँमा म अर्को इमेज युज गर्छु। इमेजमा जाने एन्ड यहाँबाट थोरै क्लियरवाला म लिएर आउँछु है, लाइक योवाला ठिक छ। यसलाई राइट क्लिक गरेर डेस्कटप सेभ, फोटोसपमा जाने, कन्ट्रोल ओ एन्ड डेस्कटपमा आएर हाम्रो यो फाइल यहाँनिर छ, ओपन गरौँ, कन्ट्रोल सी, आफ्नो फाइलमा आएर कन्ट्रोल भी, यसलाई पनि राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिने। एन्ड यसको पनि लेयर स्टाइलमा गएर हामीले कलर ब्ल्याक फिल गर्छौँ है, कलर ओभरलेमा गएर यसको कलर ब्ल्याक गरिदिने एन्ड ओके। त्यसपछि यसको डाइरेक्सन मलाई फ्लिप गर्नु छ, कन्ट्रोल टी राइट क्लिक गरेर यसलाई होरिजेन्टली फ्लिप गरिदिने। अनि यसको साइज पनि अल्ट प्रेस गरेर यहाँबाट थोरै सानो गर्छौँ है। यति गरेपछि यो हाम्रो एडजस्ट भयो। ल साइजलाई थोरै ठुलो गरौँ, यति ठिक छ। ल अब यसपछि थोरै लाइटिङ एड गर्न पर्यो। सो लाइटिङको लागि म यहाँ गएर आफैले दिए पनि हुन्छ, नत्र चाहिँ हामीले यहाँ गएर लाइट सर्च गऱ्यौँ भने पनि आउँछ है। लाइट इमेजमा जाऊँ एन्ड यहाँमध्ये कुनै एउटा लाइट युज गरौँ। सो यो वाला ठिक छ। अब यसलाई राइट क्लिक गरेर कपी गर्ने, फोटोसपमा आउने एन्ड कन्ट्रोल भीले पेस्ट। र अब यो जुन ब्ल्याक एरिया छ यसलाई हामीले हाइड गर्नको लागि हामीले यसमा फिल्टर अप्लाई गर्छौँ अथवा मोड अप्लाई गर्छौँ। यहाँ गएर हामीले ओभरले सनलाइट आफूलाई कुन बेटर लाग्छ त्यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ है। हेरौँ कुन बेटर छ। यो नानी सफ्ट लाइट, सफ्ट लाइटलाई हेरौँ है त कस्तो रिजल्ट आउँछ। ल यो पनि ठिकै छ, देख्न सक्नुहुन्छ यहाँनिर। ल म साइजलाई ठुलो गर्छु अनि यसमा म यहाँनिर अप्लाई गर्छु। अझै ठुलो गरौँ थोरै यहाँनिर। ल यसमा अब अरू कुनै अप्लाई गरेर हेर्न पनि हामीले सक्छौँ है। लाइक लाइटन पनि ठिकै छ, तर यसको ओपासिटी थोरै घटाउँ। यसरी चाहिँ हामीले एक्सपेरिमेन्ट गर्नुपर्छ है। हो यत्तिकै थाहा हुँदैन, एक्सपेरिमेन्ट गरिसकेपछि मात्रै थाहा हुने हो। सो यसलाई यहाँबाट सानो गरौँ एन्ड यहाँनिर युज गर्न सकिन्छ। यता नि लगाएर हेरौँ, यहीँ ठिक लाग्यो मलाई। ल सो यो हाम्रो चाहिँ एकदमै सिम्पल है, धेरै सिम्पल भन्दा नि एकदमै सिम्पल खालको मैले चाहिँ एउटा सोसल मिडिया न्यु इयरको पोस्ट भन्ने डिजाइन गरिदिएको। एन्ड हजुरहरूले पनि यसरी नै आफ्नो लागि पोस्ट डिजाइन गर्न सक्नुहुन्छ। यो जस्ट एउटा भयो है, मैले अझै दुई तिनवटा भिडियोजहरू चाहिँ न्यु इयरसँग रिलेटेड लिएर आउनेछु। सो I hope हजुरहरूलाई यो सिम्पल भिडियो चाहिँ एकदमै हेल्पफुल लाग्यो होला।